Hello, hi and namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो मेरो किचनको भित्ताबाट। आज चाहिँ समर लाग्यो भने समर लागेकै जस्तो हो, तर हल्का हावा चिसो हावा भइरहेको रहेछ हैन। मेरो हेर्नु न यहाँनिर ओठहरू फुटेर यो वेदरहरू चेन्ज हुने बेला भयो अनि कस्तो रुगाहरू पनि लागिरहेको छ। अनि आज चाहिँ क्या अब के गरौँ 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 भन्दैछु है। अनि के चाहिँ भिडियो बनाऊँ त होइन साथीहरू, भिडियो बनाउनु गाह्रो त होइन र त्यति सजिलो पनि त छैन होइन र। भेटघाट गर्ने बानी बस्यो, हजुरहरूको पनि भिडियो हेर्ने बानी बस्यो, मलाई पनि लगाउनु मन लाग्ने होइन, यस्तै यस्तै पो भइरहेको छ त। अनि हेर्नु न साथीहरू, मैले भित्रबाट क्याप्चर गरेको कि बाहिर गयो भनेदेखि उडिहाल्छ यस्तो क्या होइन न। बिचराहरू यसरी खानु आउँछ अनि बोराको बोरा यिनीहरूलाई हामीले खानेकुराहरू ल्याइदिन्छौँ नि त किनेर, त्यो गहुँहरू के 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 मिसाएको हुन्छ क्या यिनीहरूको, अनि त्यहाँ राखिदिनुपर्छ अनि खान्छ। बिचराहरू बोल्नु सक्दैन होइन। अनि हेर्नु न आज चाहिँ अलिक धुम्म धुम्म परेको, चिसो चिसो छ, तर पनि यहाँ खानु आएछ होइन। भुकुले न भुकुलेहरू छ नि त, लडी पनि जाँदैछ क्या। मसिनहरू भएदेखि छरी त हुन्थ्यो, यिनीहरू चाहिँ एक एक किलोकै छ त, हेर्नु त ती। फ्रन्टबाट खिचिराखेको छु कि यहाँनिर के को धप्पा धप्पा पनि आइराखेको छ। हेर्नु न यहाँनिर, त्यहाँ उता गयो भने उडिहाल्छ होइन। कस्तो रमित लाग्छ क्या मलाई पनि, रमाइलो पो लाग्छ त। हेर्नु न त्यहाँनिर केही एक दुईवटा फुल मात्रै रोपेको थिएँ, त्यसले अब चुटाउन आँट्यो क्या। अब हेर्नुहोस् न के गर्नु र, केही राख्नु त दिँदैन नि त। कस्तो रमाइलो लाग्छ क्या मलाई चाहिँ। हेर्नु न अहिले त कस्तो उराट लाग्दछ, केही पनि छैन नि त बारीतिर। हेर्नु न आइया नि बाहिर गयो भने भुर्र उडेर गइहाल्छ फेरि बिचराहरू, रमित लाग्दो छ त ती। अब म बाहिर जान्छु कि खोल्यो भने उडेर जान्छ, उडी त हाल्यो, उडी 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 चुप्पा। अनि आज चाहिँ मैले लुगा धोएँ होइन, अस्ति अस्तिको जस्तो त्यस्तो जाडो त छैन नै, त्यसै पनि समरै लागेको, तर हिजो अस्तिको दिन चाहिँ धेरै घाम लागेको थियो नि त होइन। अनि त्यो घाम लागेको जस्तो चाहिँ फेरि रहेन रहेछ, आज चाहिँ धुम्म धुम्म परिरहेको छ। हेर्नु ल तपाईँहरूलाई, ए नि त बेबीहरूलाई त हावाले लडाएछ अरे, हेर्नु न। नि त काचाकुचुक बनायो हावाले। फेरि पनि फेरि पनि फेरि पनि यो हावालाई त लु त लु त त्यहाँ मिलेर बस है दाजुभाइ, तिनवटा दाजुभाइ छ, एउटा जेठा दुईवटा चाहिँ जोम्ले हो। मिलेर बस, लडाइँ झगडा नगर्नु है। हावा आउँदाखेरि दाजुलाई लडाउनु खोज्यो भने दुईजना जोम्लेहरूले पक्रिनु। यस्तो छ मेरो सोर्चाली नाके नाके। अनि हेर्नु न, ए भिनाजु र मैले हिजो यहाँ झार काट्यौँ होइन। अनि झार काट्दाखेरि बल्ल बल्ल त्यस्तो भन्दा भन्दा अलिअलि मान्नु भएको छ भिडियोमा आउनु, नत्र मान्ने कुरै भएन। हुन त आफ्नो आफ्नो रहर इच्छा हुन्छ, सबैको इच्छा एउटै हुँदैन होइन साथीहरू। मलाई यो रहर लाग्यो भन्दैमा अरू सबैलाई यस्तो रहरै लाग्नुपर्छ भन्ने पनि त होइन। अनि हामी चाहिँ यसरी यो चराचुरुङ्गीलाई चाहिँ चारो क्या यसो सबै मिक्सहरू पाउँछ, बोरामा पाउँछ, 20-20 केजीको बोरामा पाउँछ। अनि यहाँ चाहिँ रमी धेरै चराहरू आउँछ, अनि यस्तो चराचुरुङ्गीको लागि चाहिँ एकदमै रमाइलो लाग्छ क्या। अनि त्यही भएर यहाँनिर लिएर यहाँनिर राखिदिएको छौँ, अनि लिएर खान्छ। अनि यहाँ चाहिँ किन यस्तो भन्नुहुन्छ होला, यहाँ हो योमा चाहिँ यस्तो मसिनो खालकोहरू लगायो भने त बुरुरु झर्छ नि त होइन। यहाँ चाहिँ गोलो गोलो क्रिकेटको गोल जस्तो पाउँछ क्या खाने, त्यो लगाइदिनुपर्छ। अनि मसिनो मसिनो भँगेरा बसेर टुक्क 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 खान्छ। यस्तो पो छ त हेर्नु न यहाँनिर फुलहरू यो प्रपर त होइन, त्यही पनि अब यसो उडाठै लाग्यो, साह्रै नै भएन औना तेरो गार्डन त भन्ने भएर मैले यो चाहिँ ल्याएर रोपेको। यो चाहिँ अस्ति झार काट्ने मेसिन किन्दाखेरि नै त्यही बिएनक्यूमा 2 पाउन्ड 50 अरे, 2 रुपियाँ 50 पैसा नेपाली एक बोटको। अनि 10वटा किन्यो भने चाहिँ 2 रुपियाँ गोटा भनेर मैले 20 पाउन्डको 10 बोट लिएर आएको। यहाँ चाहिँ 4 बोट छ। त्यो अघिको चाहिँ अर्कै खालको पहेँलो हो भने यो चाहिँ अर्कै खालको पहेँलो, अनि रेडमा छ त्यहाँ होइन, वाइटमा। ए यो चाहिँ जापानिज एक्सर हो, पोहोर पनि देख्नु भएको थियो हजुरहरूले होइन। कस्तो मजाले बर्ड हुँदैछ क्या, यस्तो यस्तो पातहरू सबै मुनाहरू पलाउँदैछ। यो चाहिँ अब एक दुई दिनमा पलाइसक्छ। ल यहाँ चाहिँ हाम्रो डम्पिङ फोहोरहरू फालेको चराचुरुङ्गी यस्तै छ, जाडो छ होइन साथीहरू। के को भिडियो ल्याउँ ल्याउँ पो हुन्छ त। ल र यो 10-12 भाइ, 12 भाइ दाजुभाइ यहाँनिर हेर्नु न, कहाँ हो पहिले 12 भाइलाई के के गरेर गर्थ्यो भन्थ्यो कुन देशमा, त्यस्तै 12 भाइ यहाँ पनि ठिङ्ग छ, कसैले केही गर्ने त होइन होला। ए नै नै एउटा जोक नि। यो चाहिँ हेर्नु न साथीहरू, यो सोलरबाट यहाँनिर दिउँसो घामले राति भएपछि यसले पनि क्या, म भरे देखाउँछु नि तपाईँहरूलाई अलिक डार्क भएपछि यसले पनि पो त के भन्छ आफ्नो ड्युटी पुरा पो गर्छ त। किनभने आएर यो अमुनाको गार्डनमा बसिहाल्यो, हेत्तरिका हो, यस्तो घामै नलागे पनि अलिअलि त आफ्नो गुण त देखाउनु पर्छ है भनेर भरे राति झिप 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 अलिअलि सानो सानो भए पनि बल्छ पो त, भरे म देखाउँछु नि तपाईँहरूलाई। अनि अरू त के भन्नु र होइन हजुरहरूलाई। यहाँनिर यस्तो छ लसुन बारीहरूको अवस्था चाहिँ, लसुन यसपालि नभएको अवस्था, सब्जी पनि नभएको अवस्था, त्यही पनि मलाई मनपर्छ, चुटी चुटी खाइसकेँ। अनि यस्तै छ यहाँ। म चाहिँ यहाँ दादा पल्टेर तपाईँहरूसँग खुबै नभएको गफ लडाउँदैछु होइन, अरू गफ त के लडाउनु साथीहरू। मैले अनि लुगा धोएँ, मैले नुहाएँ होइन। अनि म चाहिँ फेरि जाडोभन्दा गर्मी नै अलिक, गर्मीभन्दा जाडो नै अलिक पचाउन सक्ने मेरो चाहिँ क्षमता भएको, मेरो शरीर चाहिँ त्यस्तो खालको क्षमता भएको। फेरि म चाहिँ गर्मीमा चाहिँ फिटी फिटी हुन्छु भने जाडोमा चाहिँ मेरो शरीर चाहिँ अलिक जाडो मौसममा बनाएको रहेछ क्या मलाई। अनि जाडो चाहिँ अलिक सहनु सक्छु म, हद्दै भयो भने त आछुछु नै हो होइन। तर पनि नर्मली मान्छेहरूलाई जाडो लाग्ने समयमा मलाई त्यस्तो साह्रो जाडो चाहिँ लाग्दैन। आज यस्तै यस्तै छ। ल आजको भ्यू अरू दिनभन्दा अलिकति डुम्म परेर फुल्लिनु भएको छ क्या, रिसाउनु भएको छ। के कुरामा चित्त बुझ्दैन यो युकेको मौसमलाई घरिघरि, अनि डुम्म परेर रिसाउँछ। अनि मौसम यसरी डुम्म परेर रिसाएपछि नि साथीहरू फेरि हामी पनि रिसाउनु बाध्य हुन्छौँ नि। फेरि मौसम यसरी रिसायो भने अनि हाम्रो ग्यास कति खर्च हुन्छ, हिटर लाउनुपर्छ। अनि हिटर लायो भने उता दाम जान्छ नि त। अनि उता दाम गएपछि त अनि आफ्नो हिसाब किताब बिग्रिन्छ, अनि डुम्म हुनु परेन, रिसाउनु परेन। अब चाहिँ पसेँ भित्र के के बनाइ खान्छु परे देखाउला हजुरलाई है। अघि हेर्नु न भनेको थिएँ नि मैले हजुरहरूलाई, यी यस्तो पावर पो छ त, यत्रो पनि पुत्रुङ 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 बलि पो रहेछ त, हेर्नु न। के गर्नु र नि त। देख्नु है यसरी बलिरहेछ 12 बाई सोलरहरू क्या। यो चाहिँ नाइट भ्यू, कुनै बत्ती बालेको छुइनँ मैले, यो चाहिँ उनीहरूले आफैले दिएको आफ्नो कर्तव्य आफ्नो भूमिका निभाइरहेछ क्या, हेर्नु न। आया कस्तो हाँस उठिरहेछ।